नमस्ते सबैजनालाई, फेरि पनि म स्वागत गर्छु मेरो च्यानल केल्स गुरुङमा। धेरै समय पश्चात आज म यो मेरो जेरेनियम ब्लुमको भिडियो तपाईहरु बीचमा ल्याइरहेको छु र यो छोटो भिडियो हुनेछ र अन्तिमसम्म हेरिदिनुस् होला। म चाहिँ आज फुल मात्रै, जेरेनियमको फुल मात्रै तपाईहरुलाई देखाउने छु। म चाहिँ के अरे नेपाल भ्रमणमा थिएँ, त्यसले गर्दाखेरि मैले धेरै समयसम्म यो फुलको विषयमा मैले भिडियो ल्याउन पाएन र आज तपाईलाई मेरो गार्डनमा ब्लुम भएको जेरेनियम अनि अन्य अरू फुलहरू पनि म तपाईलाई देखाउने छु। हस्, एकदमै राम्रो दामी यसरी जेरेनियम अहिले फुलिरहेछ यो सिजनमा है। यो हेर्नुस्, एकदमै सुन्दर छ यो फुल डबले। कतिजनाले यसको नाम कुनै के के भन्छ, मलाई त नामहरू त्यस्तो थाहा छैन। र यो चाहिँ कतिले पेट्रोबेला के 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 भन्छ र मेरो चाहिँ यो अब के भन्नु गुजुमुजे डबले जेरेनियम। हेर्नुस् त कति सुन्दर कति दामी छ। यहाँ पनि हेर्नुस्, एकदमै सुन्दर जेरेनियम, एकदमै दामी। जति घाम त्यति दामी, जति घाम त्यति दामी। साथसाथै यहाँ चाहिँ मेरो पेटोनिया पनि फुलिरहेको छ। यस्तो दामी पेटोनिया, सेतो है, यहाँनिर ब्लू, तर सबै सिङ्गल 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 पेटोनिया चाहिँ मजाले यसरी सुन्दर फुलिरहेको छ। लगे हातो यो सिजन्थस पनि एकदमै दामी है। यो हाइब्रिड सिजन्थस एकदमै दामी, राम्रो राम्रो सुन्दर सुन्दर कलरमा यसरी फुलिरहेको छ। हेर्नुहोस् न कति दामी। जति दामी, जति धेरै घाम त्यति धेरै यसको राम्रो ब्लुम। हेर्नुहोस् त, सुन्दर सुन्दर कलर, सुन्दर सुन्दर फुलहरू मेरो होम गार्डनमा अहिले फुलिरहेको छ। र अर्को यो जेरेनियम एकदमै दामी, यो असल दामी भेराइटीको जेरेनियम एकदमै दामी फुलिरहेको छ। हेल्दी बोट, एकदमै दामी सुन्दर यसले फुल फुलाइरहेको छ। यहाँ चाहिँ मेरो सबै यो आइबिए छ, आइबिए को तीनवटा कलर यहाँ अहिले ब्लुममा छ। रेड पनि यहाँ हेर्नुहोस्, यो लाइट रेडमा दामी जेरेनियम। यसको गाछ पनि एकदमै हेल्दी, अरू कोपिलाहरू पनि मजाले लागिरहेको छ। यो हाइब्रिडमा चाहिँ मेरोमा दुई कलर, यो दुवैवटा कलरको चाहिँ फुल ब्लुम है। हेर्नुहोस् न, एउटै पटमा कति धेरै कोपिला, धेरै कोपिला, धेरै फुल, एकदमै गुच्छा पनि ठुलो ठुलो गुच्छामा यस्तो दामी सुन्दर यो जेरेनियम चाहिँ फुलिरहेको छ। हेर्नुहोस् त। र तपाई पनि जेरेनियम लभर हुनुहुन्छ भने तपाईकोमा चाहिँ के कस्तो जेरेनियमहरू फुलिरहेछ कमेन्टमा बताउनुहोस् होला। र तपाईलाई कुन जेरेनियम चाहिँ एकदमै मनपर्छ त्यो पनि बताउनुहोस् होला। हेर्नुहोस् त कति दामी, सुन्दर, एकदमै सुन्दर। यसलाई सिङ्गल भन्छ, तर हेर्नुहोस् न सिङ्गल पनि फुल्दा त कति दामी, यस्तो दामी फुल्छ कि अब के भन्नु र। यी यो सानो बोटमा हेर्नुहोस् न कतिवटा कोपिला लागेर यति दामी यो फुलेको छ। आमामामामामा, यस्तो दामी, जति धेरै घाम त्यति दामी फुल। यहाँ छ, यसलाई चाहिँ मैले यो मरिसकेको भएको थियो, तर अक्टोबर महिनामा यसलाई मैले अलिकति हाँगाहरू कटिङ गरेर यसलाई मैले प्रुन गरिदिएको थिएँ। प्रुन गरेपछि त हेर्नुहोस् न एउटै बोटमा झन्डै 15-16 वटा गुच्छा चाहिँ फुल यसरी फुलेको छ। अझै कोपिलाहरू नयाँ नयाँ कन्टिन्युस, यो चाहिँ 2 महिना भइसक्यो कन्टिन्यू फुलिरहेछ यो चाहिँ हो। अर्को अब यहाँ यो त तपाईँले देख्नै नै भएको, यो त बाह्रमासे, यो त थ्रु आउट the year यसरी नै फुलिबस्छ, फुलेको फुलेकै फुलेको फुलेकै गरिबस्छ। यसलाई जति स्याहार्यो त्यति दामी फुल यसले दिन्छ। यो चाहिँ थ्रु आउट the year बर्खा गरम जाडो फुलिबस्छ। यहाँ हेर्नुहोस्, यहाँ साथसाथै फ्युसिया, यो फ्युसिया चाहिँ यति दामी यसरी फुलिरहेको छ। यसको कोपिला हेर्नुहोस् न कत्रो ठुलो कोपिला छ, आमामामा डबले फ्युसिया, दामी कलर पनि दामी, बोटै लड्ला लड्ला जस्तो भएर चाहिँ यो फ्युसिया यसरी फुलिरहेको छ। दामी छ है फ्युसिया पनि, आमामामा यति दामी फुलेको छ कि फ्युसिया के भन्नु र। अब मैले चाहिँ यो फ्युसियालाई अलिकति फिजाउनु पर्ने छ, मेरोमा चाहिँ एकै बोट मात्रै छ यो कलरको। अब यसलाई चाहिँ अझै थुप्रो धेरै बनाउनु पर्ने छ मैले यो फ्युसिया। र मेरो टप ब्लुममा चाहिँ यहाँ छ झन्डै 21-22 वटा कोपिला, 21-22 वटा गुच्छा यो जेरेनियम यसरी फुलिरहेको छ, हेर्नुहोस् न। अनि यसलाई चाहिँ जेरेनियम धेरै फुलाउनु चाहनुहुन्छ भने चाहिँ यदि होम गार्डन बेच्ने होइन, तपाईँको घरमा फुलाउनुको लागि हो भने चाहिँ हामीले चाहिँ 10 इन्चीको पटमा चाहिँ यो फुललाई हाल्नुपर्ने हुन्छ, जेरेनियमलाई हाल्नुपर्ने हुन्छ। 10 इन्चीको पटमा जेरेनियमलाई हाल्यौँ भने चाहिँ यो चाहिँ यसरी गाछ पनि ठुलो भएर है फ्लावर आमामा लगातार गत 2 महिनादेखि लगातार यसरी फुल दिइरहेको छ र अझै कोपिलाहरू एकदम आउने क्रममा छ हैन। यसरी दामी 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 भएर फुलेको छ। र यसलाई चाहिँ बिहानीको घाम भेट्ने ठाउँमा राख्नुभयो भने चाहिँ यो चाहिँ यसरी नै फुली नै बस्छ। यो पनि एउटा बाह्रमासे हो, यो पनि हिउँदो बर्खा यो कलरको एकदमै फुल यसरी नै फुलिबस्छ, एकदमै दामी फुल्छ यो पनि। जति यसलाई स्याहार पुग्यो त्यति दामी फुल्छ, तर बेला बेलामा चाहिँ यसलाई प्रुनिङ चाहिँ गर्दै गर्नुपर्छ। र यो सेतो पनि बाह्रै मास फुल्छ है, यो सेतो पनि, यसलाई पनि जति प्रुनिङ गर्यो जति याद गर्यो त्यति दामी फुल्छ। यसलाई भर्सक 10 इन्चीको पटमा, ठुलो पटमा हाल्यो भने चाहिँ यो पनि दामी फुल्छ। यसलाई दामी विन्टरमा र हाम्रो स्प्रिङमा धेरै फुल फुलाउनु, दामी फुलोस् भनेर तपाईँले चाहनुहुन्छ भने चाहिँ यसलाई चाहिँ अक्टोबर महिनामा एकदमै प्रुनिङ गरिदिइहाल्नुपर्छ है। र मेरो जेरेनियमहरू चाहिँ यसरी फुलिरहेको छ। र मैले अरू फुलहरूमा तपाईँलाई एक दुईवटा मात्रै देखाएँ, सबै देखाइनँ। र हेर्नुहोस् न, सबभन्दा बेसी मलाई मनपर्ने चाहिँ जेरेनियम नै हो र जेरेनियम नै म धेरै स्याहार्छु। र हेर्नुहोस् त, यो सानो गाछमा पनि कतिवटा कोपिला, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। अब यो सबै फुल्दा त यति दामी, यति भयङ्कर देख्छ यो रोज भेराइटीमा। यी रोज भेराइटी हो। यहाँ हेर्नुहोस् न, यो गुच्छा कत्रो ठुलो गुच्छा छ। यी यसको पनि कोपिला मजाले लागिरहेछ, सेडिङ है, दामी देख्छ नि हौ यो पनि हो। र यो सेतो सानो बोटमा पनि यति मजाले दामी फुलिरहेछ। हस् त, धेरै दिन पश्चात मैले यसरी मेरो फुललाई तपाईहरुको माझ ल्याएर देखाउन पाएँ। तपाईलाई धन्यवाद। मेरो भिडियोको अन्तसम्म हुनुहुन्छ भने लाइक र कमेन्ट अनि सब्स्क्राइब चाहिँ गरिदिनुहोस्। धन्यवाद। See you in my next video. Bye bye.